फिल त अभियसली सबैलाई अब सपना जस्तो लाग्छ, यस्तो एकैचोटि हुँदाखेरि सडनली एउटा टर्निङ पोइन्ट आएको छ। So I feel it's like a dream होइन। अहिले आएर अनमोल दाईसँग अनुहार मिलेर I have been here होइन। तर मलाई यो नेपाल फिल्म इन्डस्ट्रीमै केही गर्छु भनेर आफूलाई आफूलाई चिनाउँछु भन्ने त्यो चाहिँ थियो। श्रीकृष्ण श्रेष्ठ जो अहिले यहाँ हामीसँग हुनुहुन्न, उहाँले मलाई अति नै लाइक हुन्छ नि इन्सपायर गर्नुहुन्थ्यो, अन the stage होस् या बिहाइन्ड the camera होइन। उसको कुरा र मेरो कुरा मिल्नु पऱ्यो, बन्डिङ मिल्नु पऱ्यो, यत्तिकै त जोसँग जानु मिलेन। सो त्यो जानु अगाडि म 100 चोटि चाहिँ सोध्छु नि। अहिलेसम्म त म अनमोल केसी दाईको नामले गर्दा भाइरल भएको छैन, तर अब यो पोइन्टमा आएर के हुन्छ भने मैले आफूले आफूलाई आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। So it's the time where I should give the audience the answer that okay I'm Abhishek Shrestha. जब मलाई लाग्छ कि okay I'm ready for this industry होइन, अब म गएँ भने के गरेर म टिक्नु सक्छु त्यहाँ भन्ने जब लाग्छ नि, फुल प्रिपेयर्ड भएर then I will enter this film industry.
PNP Media for unlimited entertainment and news.
नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ PNP media private limited. फरक फरक विशिष्ट व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज हामीसँग पक्कै पनि सामाजिक सञ्जालमा अनमोल केसीको रूपमा चिनिँदै आउनुभएको र भाइरल हुनुभएको अभिषेक श्रेष्ठ हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई प्रस्तुतिमा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you.
सन्चै हुनुहुन्छ?
एकदम। तपाईँ?
एकदमै। केमा व्यस्त हुनुहुन्छ आजकल?
आजकल भन्दा पनि हिजोदेखि इन्टरभ्यूमै व्यस्त छु भनौँ न। हिजो घर गएदेखि लाइक जुन रेस्पोन्स मैले पाएको छु होइन, थ्रु सोसियल मिडिया भनौँ या अब न्युज रिपोर्टर्सहरू, त्यसले गर्दाखेरि I'm trying to manage, अब सबैतिर इन्टरभ्यू दिन जाँदैछु।
एकदमै चर्चित हुनुभएको छ। कसरी टाइमहरू म्यानेज गर्नुभएको छ र कस्तो फिल गर्नुभएको छ यहाँले?
अब लाइक फिल त अभियसली सबैलाई अब सपना जस्तो लाग्छ, यस्तो एकैचोटि हुँदाखेरि सडनली एउटा टर्निङ पोइन्ट आएको छ। So I feel it's like a dream होइन। तर अब जहाँसम्म अब एउटा यो सिचुएसन सब एउटा मान्छेमा आएपछि होइन, मान्छेले त्यसलाई ह्यान्डल पनि गर्न सक्नुपर्छ। So I'm trying to manage overall.
एकदमै अनमोल केसीसँग यहाँको अनुहार मिल्दोजुल्दो छ भनौँ होइन, एकदमै झुकिन्छ सबै मान्छेहरू। र यहाँ चाहिँ कतिको मन पराउनुहुन्छ अनमोल केसीलाई?
हजुर, एकदम मन पराउँछु, किनकि उहाँकै मुभीले गर्दाखेरि लाइक नेपाली मुभी इन्डस्ट्रीमा एउटा रिभोल्युसन आएको छ नि त होइन। उहाँकै लाइक उहाँले गर्दाखेरि धेरै यङ्स्टरहरू इन्फ्लुएन्स भएको छ towards Nepali film industry. So I'm one of them होइन। अनि अब वान पहिलाको कुरा गर्दा र in comparison to before and after Anmol दाईले एउटा नयाँ ट्रेन्डै ल्याउनु भएको छ भनौँ न। त्यसले गर्दाखेरि धेरै यङ्स्टरहरू ओके मोटिभेट भएको छ, like okay I can also be there in movie industry भनेर धेरै अब यङ्स्टरहरू पनि आउनुभयो। सो I think अनमोल दाईले गर्दा नै इन्फ्लुएन्स भएको होला, इन्क्लुडिङ मी।
यङ्स्टरहरूलाई चाहिँ खासै नेपाल फिल्महरू चाहिँ रुचाइएको पाइँदैन होइन, उहाँहरूलाई चाहिँ बढी भनेको यो हिन्दी फिल्महरूले इन्फ्लुएन्स गरिरहेको हुन्छ कि। हजुर चाहिँ कतिको हेर्नुहुन्छ नेपाली फिल्महरू?
म कस्तो भन्नाले म लाइक म छुट्याउँदै छुट्याउँदिनँ होइन, लाइक हिन्दी यति हेर्छु, नेपाली यति हेर्छु भनेर म हलिउड पनि त्यति हेर्छु। लाइक अब बलिउडदेखि लिएर कलिउड म सबै एउटा जुन हुन्छ नि राम्रो पर्सेप्सनले ल्याएको हुन्छ मुभीहरू होइन, लाइक यो चाहिँ हेर्नै पर्ने टाइपको मुभी छ भने म हेरी एकदम स्योर हेर्छु।
लास्ट टाइम कुन फिल्म हेर्नुभएको थियो नेपाली?
नेपाली लास्ट टाइम ए मेरो हजुर 2।
कस्तो थियो?
हजुर एकदम राम्रो लाग्यो, लाइक मेनली साम्राज्ञी उहाँको एक्टिङ।
हजुरलाई पनि यदि यस्तै नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ अफर आयो भने चाहिँ के गर्नुहुन्छ?
डेफिनेटली होइन, फर्स्टमा त स्क्रिप्ट स्टोरी लाइनहरू म पढ्छु, because main भनेको त्यही हो होइन। Like I don't wanna be counted as those person जो एकचोटि वात्ता आउने स्वात्त जाने होइन। बच्चादेखि since childhood I have been interested in this field होइन। अब त्यो कोइन्सिडेन्टली भनौँ अहिले आएर अनमोल दाईसँग अनुहार मिलेर I have been here होइन। तर मलाई यो नेपाल फिल्म इन्डस्ट्रीमै केही गर्छु भनेर आफूलाई आफूलाई चिनाउँछु भन्ने त्यो चाहिँ थियो। सो त्यसले गर्दाखेरि म यही इन्डस्ट्रीमा आउँथेँ भने स्योर आउँछु र त्यसको लागि स्टोरी लाइन र स्क्रिप्ट यदि त्यो मलाई मन पऱ्यो भने होइन, जुन मुभीले if I think that it could do really better then obviously I am ready for that.
Okay, अनमोल केसीसँग यहाँको अनुहार पनि मिल्छ, उहाँलाई भेट्नु भएको छ?
उहाँलाई एकचोटि भेटेको छु।
कुन बेला भेट्नु भएको छ र त्यतिखेर त अब एकदमै थाहा पनि भयो होला होइन, एकदम अनुहार मिल्दोजुल्दो रहेछ भनेर कस्तो फिल भयो?
हजुर, त्यो बेला भन्न खोजेको मलाई चाहिँ यस्तो हेर्दाखेरि त्यस्तो लागेको थिएन, because आफूलाई त्यस्तो थाहै हुँदैन रहेछ, सबैले भन्थ्यो। र एकचोटि त गाजलुको सुट हुँदाखेरि उहाँसँग भेटेको थिएँ, अनि मैले उहाँलाई भने पनि like people are complimenting me as Anmol KC, so I take it as a really positive compliment दाई भनेको। अनि उहाँ एकदम एकदम होइन, he befriended me so well होइन, ह्यान्डसेक गरेर कहाँ बस्छौ भनेर त्यो भन्नुभयो, and he is really down to earth guy, I like him.
यहाँलाई चाहिँ नेपाली चलचित्रमा अब अहिले चाहिँ यहाँको फेस मिल्दोजुल्दो भएर एकदम भाइरल हुनुभएको छ होइन, र सानोमादेखि नै कस्तो इन्ट्रेस्ट थियो या के थियो?
हजुर, सानोदेखि इन्फ्लुएन्स अति नै थियो, किनकि म 7 क्लास हुँदाखेरि म वाइवाई लिटल च्याम्प्स भन्ने रियालिटी सोमा पनि सेकेन्ड रनर भएको थिएँ र त्यहाँ पनि हाम्रो ग्रान्ड जज हुनुहुन्थ्यो श्रीकृष्ण श्रेष्ठ, जो अहिले यहाँ हामीसँग हुनुहुन्न। उहाँले मलाई अति नै लाइक हुन्छ नि इन्सपायर गर्नुहुन्थ्यो, अन the stage होस् या बिहाइन्ड the camera होइन, जहिले आएर मलाई पर्सनल्ली होस् या he use to like अब यस्तो गर उस्तो गर होइन, he used to recommended me a lot of things. So उहाँले गर्दा, अनि उहाँले त्यो बेला पनि भन्नुभएको थियो ग्रान्ड फिनालेको दिन, लाइक तिमी नेपाली फिल्म इन्डस्ट्रीमा हुनुपर्छ अबको 7-8 वर्षपछि, लाइक होइन। त्यो बेला त मलाई सोचमा के भनेको त मैले बुझेको थिइनँ। I was like thank you sir, thank you sir होइन। तर अब जब म त्यो लाइक रिवाइन्ड गर्छु आफ्नो माइन्डमा होइन, लाइक it's त्यो एकदमै एउटा हेभी वर्ड थियो क्या उहाँले भन्नुको मेरो लागि। So I think his blessings are always with me.
सानोदेखि नाचमा चाहिँ यहाँको एकदमै मैले त्यो कभर सङहरू पनि एकदम एकदम राम्रो नाच्नु भएको छ। नाचमा मात्र इन्ट्रेस्ट हो या एक्टिङमा पनि छ?
Thank you for compliment. But dance के हुन्छ भने डान्स भनेको एउटा वान काइन्ड अफ एक्टिङै हो म भन्छु, किनकि थ्रु डान्स पनि we have to give a lot of expressions. Just एउटा पुरै म्युजिकमा हामीले त्यो म्युजिकलाई आफ्नो डान्सबाट दर्शकमाझ एक्सप्रेस गर्नुपर्छ। So I think it's kind of acting. जो त्यसले गर्दा पनि होला मेरो यता एक्टिङमा पनि धेरै इन्फ्लुएन्स भएको छ। सो डान्सले गर्दाखेरि म एक्टिङमा आएको पनि भन्दा हुन्छ।
अलिकति पर्सनल कुरा गरौँ, यहाँको पढाइ कता पुग्यो?
मैले 12 पास गरेँ लिटल एन्जल्स कलेजबाट। So now I'm gonna join IT in British College.
IT, यहाँको क्षेत्र त कलाकारितातिर जाने भइसक्यो होइन, अब IT चाहिँ किन?
लाइक मैले भने होइन, बिसाइड्स this acting पनि होइन, जस्तो यो मेरो प्यासन हो एक्टिङ, अब डान्सिङ, त्यसै गरी मेरो यता प्रोग्रामिङ कम्प्युटरतिर पनि एकदम मनपर्छ मलाई। त्यसै गरी अब अरू सबै सब्जेक्टमा मेरो एभरेज आए पनि मेरो कम्प्युटरमा चाहिँ जहिले राम्रो आउँथ्यो होइन। अब बच्चादेखि गेमिङदेखि लिएर लाइक कम्प्युटरको चाहिँ म एउटा फ्यानै हो भनौँ न। त्यसले गर्दाखेरि besides this movie film industry I wanna do information technology as well.
एकदमै ह्यान्डसम ड्यासिङ हुनुहुन्छ, कतिको प्रपोजहरू आउँछ यहाँलाई?
हजुर, प्रपोज त यस आउँछ नै, धेरै आउँछ।
आउँछ।
हजुर, नो,
एक्सेप्ट गर्नुभएको छ? डेटिङ जानुभएको छ अहिलेसम्म?
अब लाइक अफेयर्सहरू कहिलेकाहीँ हुन्थ्यो, गइन्थ्यो, that's normal होइन। तर लाइक अब my kind of girl भनौँ न, जसलाई अब okay she is made for me भन्ने त्यस्तो खालको चाहिँ अहिलेसम्म भेटेको छुइनँ।
अब त एउटा सेलिब्रेटी जस्तो भइसक्नु भएको छ होइन, कसैले अफर गर्यो भने चाहिँ जानुहुन्छ कि जानुहुन्न?
डेटमा?
या
ओके, फर्स्ट अफ अल अब लाइक बन्डिङ मिल्नु पऱ्यो मेन कुरा होइन। अब उसको कुरा र मेरो कुरा मिल्नु पऱ्यो, बन्डिङ मिल्नु पऱ्यो, यत्तिकै त जोसँग जानु मिलेन। सो त्यो जानु अगाडि म 100 चोटि चाहिँ सोध्छु नि।
सयचोटि सोध्नुहुन्छ।
हजुर, एकदम
अहिले मैले अफर गरेँ भने के भन्नुहुन्छ?
हजुरसँग त गइहाल्छु नि। लाइक अब अहिलेको इन्टरभलमा पनि हाम्रो धेरै नै लाइक क्लोजनेस भइसक्यो, so I am comfortable.
Okay, र यहाँलाई चाहिँ यहाँ सिङ्गल हुनुहुन्छ कि रिलेसनसिपमा?
Yeah, I am single.
अब एकदम भाइरल हुनुभएको छ होइन, र मान्छेहरूले चाहिँ अनमोल केसी भनेर पनि झुकिने कुरा भइसकेको छ। यहाँ चाहिँ कतिको प्रपोजहरू आउला र त्यस्तो रिलेसनसिपमा बसौँला त्यस्तो के छ?
अहिले साँच्चै इनफ्याक्ट भन्नुपर्दाखेरि होइन, लाइक म रिलेसनसिपमा बस्नु टोटली रेडी छुइनँ, because यो एज मलाई के लाग्छ भने okay this is the right time to build up a career. So म अहिले त्यही फेजमा छु होइन। सो I'm here, अब म आफ्नो एकाडेमिकल्लीदेखि लिएर यता हाम्रो मेरो जुनमा प्यासन छ यो फिल्म इन्डस्ट्री, यसमा फर्स्टमा म आफ्नो एउटा करियर बनाउनु एकदम मेहनत गर्छु, किनकि अहिलेसम्म त म अनमोल केसी दाईको नामले गर्दा भाइरल भएको छैन। तर अब यो पोइन्टमा आएर के हुन्छ भने मैले आफूले आफूलाई आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। So it's the time where I should give the audience the answer that okay I'm Abhishek Shrestha. So त्यसको लागि म स्ट्रगल गर्नेछु, यही फिल्म इन्डस्ट्रीमै केही गर्नेछु होइन। र प्लस त्यही आफ्नो आइडेन्टिटी चाहिँ म हराउनु दिन्न।
एकदमै पर्फेक्ट एन्सर। आफ्नो करियरको कुरा गर्नुभयो होइन, करियर चाहिँ कसरी अगाडि बढाउने प्लान गर्नुभएको छ? फ्युचरमा चाहिँ म यस्तो गर्छु भन्ने त्यस्तो के छ?
फ्युचरमा त यस अभियसली यो फिल्ममै आउँछु होइन। त्यसको लागि अब म अहिलेसम्म त एक्टिङ क्लास लिएको छुइनँ, बट डान्स क्लास मेरो सर हुनुहुन्छ गम्भीर विष्ट एन्ड दिपेन्द्र साई ठकुरी, चिन्नुहुन्छ होला उहाँहरू, फिल्म इन्डस्ट्रीकै उहाँहरू कोरियोग्राफर हो, उहाँहरूसँग सिकिरहेको छु। They are not only my अब कोरियोग्राफर्स होइन, एउटा mentor and even a friend होइन, उहाँले जहिले सजेस्ट गरिराख्नु भएको हुन्छ। So I am with them. So उहाँहरूकै ब्लेसिङ छ। सो होपफुल्ली सुन राम्रो प्रोजेक्ट आयो भने I will be doing movie.
एकदमै पोजिटिभ कम्प्लिमेन्ट्सहरू पाउँदा चाहिँ हजुरको फ्यामिलीको रियाक्सन चाहिँ कस्तो थियो?
एकदम mom and dad they are really happy होइन। लाइक ड्याड हिजो भर्खर लाइक हाम्रो यो तिहार सकेर उहाँ अब काममा जानुभयो out of valley Nawalparasi, and mom is with me. घरमा मम र म मात्रै हो लाइक। एन्ड ड्याडको कल आयो, यस्तो यस्तो भएको रहेछ, ड्याडले पनि फेसबुकमा हेर्नुभएको रहेछ। एन्ड त्यसपछि मम पनि एकदम खुसी क्या, लाइक she was, म राम्रोसँग हेर्दाखेरि उहाँको आँखामा आँसु पनि थियो अलिकति होइन। अनि ठ्याक्कै त्यो मैले म बाहिरबाट आएको थिएँ and I just open my phone होइन, अनि त्यही बेला उताबाट फोन पनि आएछ रिलेटिभ्सहरूको, लाइक अभिषेक त यस्तो भएछ यस्तो भएछ, and mom was damn happy and so do that dad. So अनि उहाँहरूको खुसी भएपछि मलाई के चाहिँदैन।
हजुर चाहिँ कस्तो रियाक्ट गर्नुभयो फर्स्टमा? एकदमै थाहा पाउँदा चाहिँ कतिको सक्ड हुनुभयो?
सक त अभियसली भएँ होइन, because यो एउटा अनएक्सपेक्टेड थियो, यो एउटा एक्सपेक्टेसनको बाहिर नै थियो। Because normally म बाहिर गएर आइरहेको थिएँ, फुटबल खेलेर आइरहेको थिएँ, घर आउने बित्तिकै जब वाइफाई कनेक्ट भयो मेरो होइन घरमा, लाइक नोटिफिकेसन्सहरूदेखि लिएर इन्स्टाग्राममा अब फलोवर्सहरूदेखि लिएर एकदम अब मेन्सनहरू गरेर लाइक मेसेजहरू तिम्रो यस्तो भएछ उस्तो भएछ, अनि मेसेजहरू चेक गर्दाखेरि फोनहरू आउनु थाल्यो होइन। लाइक एकछिन त हुन्छ नि एउटा विश्वास गर्ने एउटा ठाउँै थिएन क्या, किनकि कोही कोही नर्मल मान्छेको लाइफमा एकैचोटि टर्निङ पोइन्ट आउँछ भने he or she couldn't handle it होइन त्यो ठाउँमा, but I am trying to handle the situation.
यहाँले चाहिँ रणविजयको सोमा पनि पार्टिसिपेट गर्नु भएको छ भन्ने मैले सुने, यसको खास के हो कुरा चाहिँ यो कुरा?
अब यही यो फिल्म इन्डस्ट्री मोडलिङतिर इन्ट्रेस्ट भएकोले गर्दाखेरि मैले एउटा ब्लिङ्क ट्यालेन्ट म्यानेजमेन्ट जसले अर्गनाइज गरेको होइन, जसले मोडलहरू म्यानेज गर्छ, ट्यालेन्टहरू म्यानेज गरेर मुम्बईमा they will just give an opportunity, त्यसको लागि म गएको थिएँ र अडिसनमा सेलेक्ट पनि भएको थिएँ। सेलेक्ट भएपछि हामी 30जनालाई सेलेक्ट गर्नुभएको छ, जसमा अब 30 days 55 days training हुन्छ, जसमा the winner of Roadies Shweta मेहताले हामीलाई ट्रेनिङ दिन आउनुहुन्छ। अनि त्यसपछि ट्रेनिङपछि I have to go back to Mumbai for that squadron, किनकि म I have been Mumbai and त्यहाँ म ट्यालेन्ट हन्टमा आफ्नो डान्स पर्फर्मेन्स गरेर सेलेक्ट पनि भएको थिएँ। अब त्यसले गर्दाखेरि मलाई अर्को राउन्डको लागि बोलाउनु भएको छ, त्यो सायद ट्रेनिङपछि I have to go to Mumbai again.
एउटा इन्डियन वेब सिरिज भनौँ त्यसलाई होइन, नेपालीमा यहाँ मात्र सेलेक्ट हुनुभएको छ या अरू कोही पनि छ?
ओके, यहाँ भन्नुपर्दाखेरि म अनि एकजना हाम्रो एउटा दिदी हुनुहुन्छ सविता कार्की, जो यो स्क्वाड्रनमा होइन, जो इन्डियाज नेक्स्ट टप मोडलमा जानुभएको छ। So we belong to the same organization Blink Talent Management, जसले मलाई चाहिँ यता स्क्वाड्रन रणविजय सरका पठाउनु भयो भने उहाँलाई India's next top model and she is doing really good over there, top 10 भित्र पनि आइसक्नु भएको छ होला सायद।
यहाँलाई एकदमै best of luck for this होइन। र यो वेब सिरिज चाहिँ लङ लास्टिङ कतिसम्म हुन्छ?
त्यो इभन it's not revealed होइन, अहिले रिभिल भएको छैन, किनकि यो भर्खर हरेक मुम्बईको हरेक पार्टमा यो भइरहेको छ, जसमा म सेलेक्ट भएँ। अब अझै धेरै प्रोसिड्युरहरू एकदम लामो भइरहेको छ होइन। अब रणविजय सरदेखि लिएर उहाँको team including Varun, Prince, they are just visiting all the city of Mumbai. अब यो सब गर्दाखेरि रियालिटी सो भएको भए एउटा बाउन्ड्री हुन्थ्यो यतिमा सकिन्छ भनेर, तर it's not a reality show, it's a web series, so खासै भन्नु सक्दैन कहिले सकिन्छ भनेर।
भनेपछि त्यतातिर पनि यहाँको करियर चाहिँ जाने एकदमै सम्भावना छ।
Exactly, I'm trying.
After this future plan चाहिँ के के बनाउनु भएको छ यहाँले?
फ्युचर प्लान भन्नुपर्दाखेरि अब त्यही हो, फिल्म इन्डस्ट्रीमै यता एकाडेमिकली पनि म गरि नै रहेको हुन्छु, because पढाइलाई चाहिँ म छोड्दिनँ होइन, because it's the के भन्नु बेस्ट पोइन्ट भनौँ न होइन त्यो। अनि यता मेरो फिल्म इन्डस्ट्रीमा के गरेर राम्रो स्क्रिप्ट राम्रो स्टोरी लाइन आयो भने I will obviously do.
Academically त छोड्ने कुरै हुँदैन होइन, र यो कलाकारिता क्षेत्रमा पनि धेरै टाइम चाहिन्छ कि टाइम कसरी म्यानेज गर्नुहुन्छ?
हो त्यही मैले भनेँ होइन, लाइक म I don't want to be counted as those person जो स्वाट्टै आउने अनि स्वाट्टै जाने इन्डस्ट्रीमा हुन्छ नि कतिजना, त्यस्तो हुन चाहन्न, किनकि म टाइम लिन्छु, आफूले आफूलाई इम्प्रुभ गर्छु होइन, I will polish myself. अनि जब मलाई लाग्छ कि okay I am ready for this industry होइन, अब म गएँ भने के गरेर म टिक्नु सक्छु त्यहाँ भन्ने जब लाग्छ नि, फुल प्रिपेयर्ड भएर then I will enter this film industry.
अहिलेको यङ्स्टर भनौँ होइन, एकदमै अब्रोड जानको लागि चाहिँ आतुर हुन्छन् कि के छ यहाँको चाहिँ?
म भन्नुपर्दा I am really patriotic है। म पहिला चाहिँ ओके लाइक एउटा ट्रेन्ड जस्तो भइसक्यो बाहिर देश जाने, मलाई जानु मन लाग्थ्यो त्यो बेला होइन, ओके 12 सक्यो जान्छु भनेर सोचेको थिएँ। तर जब बिस्तारै बिस्तारै अब ठुलो हुँदै गएँ होइन, अब आफै मेन्टालिटी पनि त्यही बन्यो कि no I have to do something in my country, किनकि हाम्रो देशमा पनि धेरै कुरा डेभलप भइसकेको छ होइन, अब बिजनेसदेखि लिएर यो फिल्म इन्डस्ट्री हो। त्यसै गरी म पनि अब 12 सक्यो, म यहीँ नै एकाडेमिकल्ली आफ्नो स्टडी पनि अगाडि लग्नेछु, प्लस म फिल्म इन्डस्ट्रीमै I will struggle होइन, हार्डवर्क गर्नेछु। एक्टिङ म अब एक्टिङ क्लास पनि जान्छु छिटै, so I think yes I will be joining this field.
भनेपछि अब्रोड हाम्रो अभिषेक श्रेष्ठ चाहिँ अब्रोड जानुभयो अरे भन्ने हामीले सुन्न पाउँदैनौँ।
हजुर पक्कै पनि।
यहाँलाई नेपाली चलचित्र क्षेत्रको कुन चाहिँ हिरोइन चाहिँ एकदम मनपर्छ?
ओके, जहाँ पनि इन्टरभ्यू दिएको थिएँ होइन, यो क्वेसन चाहिँ आएकै थियो र मैले एन्सर पनि त्यही दिएको छु, साम्राज्ञ।
साम्राज्ञ।
होप अब she don't mind, किनकि जहाँ पनि उहाँकै नाम लिएको छु, because उहाँको acting level I really love होइन, the way she अब पोर्ट्रेट हर क्यारेक्टर होइन। अब त्यो मात्रै नभई उहाँको एक्सप्रेसन्स जब हामी हेर्छौँ अब ठुलो स्क्रिनमा, प्लस उहाँको attitude, I really love that. So I think चान्स पायो भने I would obviously love to play with her.
Okay, उहाँको तर्फबाट चाहिँ डेटको प्रपोजल आयो भने what will you do?
Yeah, obviously I'm ready.
Ready हुनुहुन्छ?
हजुर।
अब अभिषेक श्रेष्ठ नभएर यहाँ चाहिँ अनमोल केसीको डुप्लिकेटको रूपमा चिनिनु भएको छैन, त्यसरी चिनिँदा चाहिँ कस्तो फिल भयो यहाँलाई?
ओके, फर्स्ट अफ अल होइन, being known as Anmol KC जस्तै फेस भएको भन्दाखेरि it's a compliment for me, किनकि उहाँले एउटा यस्तो स्टारडम ग्र्याब गरिसक्नु भएको छ होइन। लाइक अब सायद कसले पनि गर्नु सक्दैन होला। लाइक उहाँले त्यो नेपाली फिल्म इन्डस्ट्रीमा एकदम कन्ट्रिब्युट गरिसक्नुभयो and he is really senior. हामी सबजना वहीँबाट इन्सपायर छौँ होइन। हो, त्यो कारणले गर्दाखेरि on one side I am really happy and I take it as a compliment. तर अर्को साइडमा कुरा गर्दाखेरि मैले आफ्नो आइडेन्टिटी पनि दिनुपर्ने हुन्छ, because जहिले पनि म अनमोल दाईकै भरमा त जानु भएन नि होइन। अब यहाँसम्म त म आएँ अब अनमोल दाईको नामबाट and I thank for him for that. तर अब यो स्टेजमा आएर, यो फेजमा आएर एउटा यस्तो पोइन्ट आउँछ कि I have to prove myself and my identity as Abhishek Shrestha. So त्यसको लागि yes, I will be doing, म जतिसम्म सक्छु I will try my best होइन, यो फिल्म इन्डस्ट्रीमा के गर्न सकौँ र अब बिस्तारै बिस्तारै लाइक म आफ्नो आइडेन्टिटी चाहिँ गुमाउनु दिँदिनँ because I am Abhishek Shrestha.
Okay, in future के भनेर चिनिन चाहनुहुन्छ?
फ्युचर कस्तो के नाममा?
नाममा, काममा?
अभियसली म एउटा एक्टरै हुन्छ नि, लाइक एउटा हार्ड वर्किङ एक्टरै भनेर चिनिन चाहन्छु। लाइक जसले नर्मल लाइक एउटा मेन लिड रोल क्यारेक्टर मात्रै होइन कि होइन, सानो मैले क्यारेक्टर पाएँ भने नि जसमा म आफ्नो एफोर्ट दिन सक्छु होइन। सो एउटा यस्तो क्यारेक्टर पाएँ भने पनि लाइक म यस्तो गर्न चाहन्छु कि जसले मुभीमा एउटा इम्प्याक्ट पारोस् क्या, सानो क्यारेक्टर तर एकदम राम्रो इम्प्याक्ट पारोस्। त्यस्तो खालको एउटा मान्छे भएर चिन्न चाहन्छु, like a person who has got a small role but though just it the whole movie भने जस्तै।
फुर्सदको समयमा के गर्नुहुन्छ यहाँ?
फुर्सदको समयमा म एकदम गेम लभर हो होइन। लाइक अब फिफाहरूदेखि लिएर म फुटबल चाहिँ अति खेल्छु। लाइक दिनमा म धेरै नै फुटबल खेलिरहेको हुन्छु, साथीहरूले बोलाइरहेको हुन्छ, फुटसलहरू धेरै नै, फुटबल चाहिँ स्पोर्ट्समा अति खेल्छु।
मेनली बोइजहरूलाई चाहिँ स्पोर्ट्समै रुचि हुन्छ होइन, स्पोर्ट्स बाहेक यहाँलाई के के मनपर्छ?
हजुर। स्पोर्ट्स बाहेक मलाई के मनपर्छ भन्नुपर्दा म स्केचहरू गर्छु एक्चुली। अनि लाइक म एम्बिडेक्स्ट्रियस पनि, म दुवै हातले लेख्छु होइन। अनि त्यसले गर्दाखेरि म साथीहरूलाई कहिले काहीँ पहिला स्कुल हुँदा साथीहरूलाई जिस्काउँथ्यो भने क्या मलाई, लाइक अब दुई हातले लेख्छौ यार तिमी, एउटा मेरो होमवर्क गर्दै एउटा आफ्नो होमवर्क गर न भनेर जिस्काउँथ्यो पनि होइन। सो त्यसले गर्दाखेरि अनि म स्केच पनि गर्छु राम्रो। लाइक बच्चादेखि नै हुन्छ नि, अब फ्री टाइम पाएँ कि अब त्यो पुरानो फोटो ग्यालेरी एल्बमहरू निकाल्थेँ एन्ड राख्थेँ अगाडि and I used to sketch.
भनेपछि दुवै हातले लेख्नुहुन्छ, सो इन्ट्रेस्टिङ। त्यसरी कसैको हिस्सा होमवर्कहरू गरिदिनु भएको छ स्कुलमा?
छैन, त्यसरी कसै कहिले गरेको छैन।
गरिदिनु चाहिँ भएको छैन।
हजुर, छैन।
अन्तिममा पिएनपी मिडिया हेरेर बस्नुभएको दर्शकलाई के भन्न चाहनुहुन्छ?
First of all thank you for inviting me. अनि त्यसको लागि सम्पूर्ण हेरिराख्नु भएको दर्शकलाई मेरोबाट एकदमै thank you, किनकि हजुरहरूले गर्दा नै आज म यहाँ छु होइन, ठाउँ ठाउँमा इन्टरभ्यू दिन गइरहेको छु। र I would like to thank Anmol दाई टु होइन, जसको आइडेन्टिटीले गर्दा म आज यहाँ चिनिएको छु। सो हजुरहरूको यस्तै साथ पाइराखौँ, यस्तै माया पाइराखौँ। Hopefully I will be doing much more for you and for the film industry of our country. Thank you.
Of course हामीले अनमोल केसीको डुप्लिकेटको रूपमा सामाजिक सञ्जालमा भाइरल हुनुभएका अभिषेक श्रेष्ठजीसँग कुराकानी गरिसकेका छौँ र यो कुराकानी हजुरहरूलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक एन्ड सेयर गर्न सक्नुहुनेछ। केही जिज्ञासाहरू छन् भने तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ र तपाईँले हाम्रो official YouTube channel PNP media private लिमिटेडलाई subscribe पनि गर्न नभुल्नुहोला।